नमस्कार। एनआइटिभी मिडियाद्वारा सञ्चालित भिजन नेपाल एचडी, nepaljapan.com र nepaljapan.com Facebook पेजबाट यहाँहरू सबलाई हार्दिक स्वागत छ। म यादव देवकोटा। आज हामी देवानगञ्जदेखि मधेससम्मको अवस्था, कायम भएको शान्ति सुरक्षा र भावी दिनमा अपनाउनु पर्ने सजगतालाई लिएर चर्चा गर्नेछौँ। सुरु गरौँ आजको चर्चाको विषय। झन्डै एक साता लामो तराई मधेसको त्रासदी साम्य भयो। साउन 10 गते आइतबार मध्यरातमा सुनसरीको देवानगञ्जबाट सुरु भएको धार्मिक साम्प्रदायिक द्वन्द्व नियन्त्रणमा पनि आयो, तर यसले गम्भीर प्रश्न उठाएका छन्। राजनीतिक नेतृत्वलाई ठूलो पाठ सिकाएको छ। राजनीतिक स्वार्थका लागि जे पनि बोले हुन्छ भन्ने मान्यता पूर्ण विराम लगाउनु पर्ने आवश्यकता महसुस गराएको छ। देवानगञ्ज घटनामा गम्भीर चलखेलको आभास छ। धर्मगुरु तथा स्थानीयहरूले नै यही कुरा बताइरहेका छन्। हुन पनि नेपालमा अस्थिरता, अराजकता र अन्यलको वातावरण सिर्जना गर्ने र त्यसलाई निरन्तरता दिएर सामाजिक सद्भाव खलबलाइरहने एउटा साजिस निरन्तर चलिरहेको छ र पछिल्लो घटनाले यसलाई थप बल दिएको छ। नेपालमा विगतदेखि वर्तमानसम्म घट्दै आएका यस्ता अवाञ्छित अनेकौं घटनालाई सामान्य रूपमा लिने र थामथुम भएपछि द्वन्द्वमुखी, अस्थिरतावादी र अराजकतावादी गतिविधि बढ्न नदिन कुनै सतर्कता नअपनाउने गरेको हाम्रो राष्ट्रिय चरित्र नै बनेको छ। नेपालमा असामान्य प्रकृतिका हत्या, हिंसाका, सामाजिक सद्भाव खल्याउने किसिमका र धार्मिक सहिष्णुता मात्र होइन, राजनीतिक समझदारी, सद्भाव र सहिष्णुताको समेत जगै हल्लाउने सम्मका प्रायोजित गतिविधिले नेपाली समाजको सौन्दर्य, मौलिकता र आधारभूत स्वरूपमाथि नै प्रहार गर्ने श्रृङ्खलाबद्ध प्रयास हुँदै आएको छ। जातिगत, धर्मगत, लिङ्गगत, भाषागत, क्षेत्रगतका अनेक विभेद खडा गरेर सतहमा हेर्दा समतावादी अधिकारको स्थापना गर्ने क्रान्तिकारी सोच प्रभावित भएको आभास दिन खोजिएको जस्तो भ्रम सिर्जित भए पनि अन्तर्यमा सद्भावनापूर्ण राष्ट्रिय वातावरण धमिलाउने र राष्ट्रिय एकताको भावनामाथि नै चोट पुर्याएर निहित रणनीतिक स्वार्थका खेल चलिरहने दुर्दान्त नियतिको भोगाई नियमित आकस्मिकता जस्तै बनेको छ। विग्रहजन्य आन्तरिक परिस्थिति सिर्जनाका लागि नेपाली अनुहारकै गुमास्ताहरूको उपयोग हुनु नै समस्याको मूल जड बन्ने गरेको छ। दुर्नियतिको यो चक्रले कहिले, कहाँ, कसरी र कुन हदसम्मको वितण्डाको रूप लिने हो त्यो अनुमान नै गर्न नसकिने विषय बनिसकेको छ। बाह्य चलखेल र हस्तक्षेपका लागि उर्वर भूमि तयार गर्ने काम पनि नियोजित र निर्देशित रूपमा चलि नै रहेको आभास भइरहनुले निकट भविष्यमै झेल्नुपर्ने सङ्कट झनै गहिरिदिएको सङ्केत तराई मधेसमा सिर्जित घटनाले गरिरहेको छ। सन्तोषको कुरा, यथासमयमै नागरिक सचेतता, राजनीतिक दलहरूको सकारात्मक पहल र राज्य संयन्त्रको समुचित पहलबाट धार्मिक असहिष्णुताजन्य परिस्थितिमाथि नियन्त्रण कायम भएको छ। सामाजिक सद्भावको वातावरण खलबलाइन नदिन विभिन्न तह र तबकाबाट भएको सत्प्रयासले तनावग्रस्त क्षेत्रको जनजीवन सामान्य बन्दै गएको छ। सरकारले ढिलै भए पनि बहुपक्षीय संवाद प्रक्रियाको महत्त्व बुझ्न खोज्नुलाई पनि सकारात्मक पहल नै मान्नुपर्छ। राजनीतिक संवादको परिवेश विस्तार र निरन्तरताबाट नै विद्यमान र उत्पन्न हुने समस्याको निराकरणको बाटो खुल्न सक्छ भन्ने तत्त्वज्ञान हुनु जरुरी छ। अहिलेको समयले दिएको सन्देश भनेको यही नै हो। नेपालको भूराजनीतिक अवस्थितिलाई रणनीतिक उपयोग गर्न निरन्तर लागि परेका बाह्य शक्तिहरू उपयोगितावादी छदम व्यवहार र जानी नसक्नुका हुने गरेका छन्। आन्तरिक रूपमा विग्रहजन्य परिस्थिति सिर्जना गर्न परोक्ष रूपमा हुने गरेका दुर्दान्त परिणामदायी खेलहरू इतिहासको पानामा अभिलेखित हुँदै आएका छन् भन्ने पनि उत्तिकै ख्याल गर्नुपर्ने विषय हो। नेपालमा धर्म परिवर्तन र सांस्कृतिक रूपान्तरणका प्रायोजित गतिविधि उत्कर्षमुखी रहँदै आएकाले सामाजिक सद्भाव बिथोल्ने र राष्ट्रिय एकता कमजोर पार्ने खालका प्रायोजित खेल पनि चुनौतीपूर्ण समस्याका रूपमा जीवन्त नै छन्। तराई मधेसमा अहिले साम्य भएको घटनालाई बुढी मरिन भन्दा पनि काल पल्किने डरले त्रासदीको भविष्यको सङ्केत गरेको छ। सुनसरीको देवानगञ्जबाट सुरु भई सिराहा, धनुषा, सप्तरी लगायत तराई मधेसका विभिन्न जिल्लामा फैलिएको तनाव काल पल्केर अरू शिकार गर्नु अघि नै संवाद, संयम र सहकार्यबाट साम्य हुनु आफैमा सकारात्मक सन्देश हो। विशेष गरी हिन्दू र मुस्लिम दुवै समुदायका धार्मिक अगुवाले उत्तेजना होइन, सहिष्णुता र सामाजिक सद्भावलाई प्राथमिकता दिँदै गरेको सुझबुझपूर्ण निर्णयले ठूलो दुर्घटना हुनबाट मुलुकलाई जोगाएको छ। सङ्कटका बेला धार्मिक नेतृत्वले देखाएको परिपक्वताले नेपालमा धार्मिक सहअस्तित्व अझै बलियो रहेको तथ्यलाई पुनः पुष्टि गरेको छ। यसै गरी गृहमन्त्री सुदन गुरुङको प्रभावित क्षेत्रमा निरन्तर उपस्थित रहनु, पीडित परिवारसँग भुइँमै बसेर संवाद गर्नु, दुवै पक्षसँग सहमति निर्माण गरी मृतकलाई शहीद घोषणा गर्ने तथा प्रत्येक परिवारलाई 10 लाख रुपियाँ क्षतिपूर्ति दिने सरकारको निर्णयले राज्य सङ्कटका समाधानमा निरन्तर जिम्मेवार रूपमा प्रस्तुत भएको सन्देश दिएको छ। राष्ट्रिय सुरक्षा परिषदको बैठक, सुरक्षा संयन्त्रको समन्वय र वार्ता र द्रुत निर्णय प्रक्रियाले अवस्था असामान्य बनाउन चाहनेहरूको मकसद पुरा भएन र अलिकति ढिलो देखिए पनि सरकारको प्रयास सकारात्मक रह्यो। तर घटना साम्य हुँदैमा राज्यको दायित्व समाप्त हुँदैन। अहिलेको सबैभन्दा ठुलो आवश्यकता घटनाको निष्पक्ष अनुसन्धान गरी प्राप्त प्रतिवेदनलाई शीघ्र कार्यान्वयन गर्नु हो। त्यत्तिकै महत्त्वपूर्ण कुरा, सुरक्षा निकायले विगतमा राष्ट्रियता, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र राष्ट्रिय सुरक्षा सम्बन्धी सम्भावित चुनौतीबारे तयार गरेका प्रतिवेदनका फाइलहरू थन्क्याएर राख्ने होइन, अध्ययन गरी व्यवहारमा उतार्ने समय आएको छ। जोखिमको पूर्वानुमान, गुप्त सूचना प्रणालीको सुदृढीकरण र समयमै प्रतिकारात्मक तयारी बिना यस्ता चुनौती दोहोरिरहन सक्छन्। राष्ट्रिय सुरक्षाका दृष्टिले अर्को गम्भीर पक्ष सीमा व्यवस्थापन र धार्मिक गतिविधिको पारदर्शिता पनि हो। केवल लामो दारी पालेकै आधारमा कसैलाई मुस्लिम धर्मगुरु वा पहेँलो वस्त्र लगाएकै आधारमा कसैलाई हिन्दू गुरु मानेर बिना रोकटोक नेपाल प्रवेश गर्न दिने परिपाटी अन्त्य हुनुपर्छ। धार्मिक स्वतन्त्रताको सम्मान गर्दै पनि विदेशी धार्मिक अगुवाको आगमन, उद्देश्य र गतिविधिमाथि कानुन सम्मत निगरानी आवश्यक छ। त्यसैगरी धार्मिक सङ्घ संस्थामा विदेशबाट आउने आर्थिक स्रोतको पारदर्शिता र नियमित सूचना अनुगमन पनि राष्ट्रिय सुरक्षाकै विषयमा हेरिनुपर्दछ। सुनसरीको घटनापछि संवादका क्रममा सामाजिक सञ्जालमा र सञ्चार माध्यमहरूमा दुवैतर्फका धार्मिक अगुवाहरू र स्थानीयवासीले राखेका धारणा यी हुन्। यो अति महत्त्वपूर्ण छ। आगामी दिनमा यस्ता घटना नदिन र समस्याहरूको दीर्घकालीन समाधानका लागि विद्यालय तहदेखि नै धार्मिक सहिष्णुता, नेपालको बहुधार्मिक एवं बहुसांस्कृतिक विशेषता, राष्ट्रिय एकता, संविधानका मूल्य तथा नागरिक जिम्मेवारीलाई पाठ्यक्रम मार्फत व्यावहारिक रूपमा अध्यापन गराउनु पनि उत्तिकै अपरिहार्य देखिन्छ। सहिष्णुताको संस्कार बाल्यकालदेखि नै विकास गर्न सकियो भने भविष्यमा विभाजनकारी सोचले जरा गाड्ने सम्भावना स्वतः कमजोर हुन्छ। बुझ्नुपर्ने कुरा के हो भने राष्ट्रियता केवल भाषण र नारामा सीमित रहने विषय होइन। त्यो राज्यको नीति, नेतृत्वको व्यवहार, नागरिकको जिम्मेवारी र समाजको संस्कृतिमा देखिनुपर्छ। मुखले राष्ट्रिय एकताको कुरा गर्ने तर व्यवहारमा विभाजन, घृणा र स्वार्थको राजनीति गर्ने नेतृत्वप्रति र प्रवृत्तिप्रति नेपाली जनता सचेत रहनुपर्ने बेला आएको छ। नेपालले आफ्नो सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र राष्ट्रिय एकतालाई जोगाउन अब प्रतिक्रियात्मक होइन, दूरदर्शी र संस्थागत तयारीको बाटो रोज्नुपर्छ। यही नै देवानगञ्जदेखि मधेशसम्मका घटनाले दिएको सबैभन्दा ठुलो शिक्षा हो। यो शिक्षाबाट पाठ लिँदै आगामी दिनमा यस्ता घटना दोहोरिन नदिन, हुन नदिन र नेपालको धार्मिक, सांस्कृतिक र वैविध एकता र राष्ट्रिय स्वार्थलाई अक्षुण्ण राख्न सबै जिम्मेवार हुनुपर्छ। हस् त, आजलाई यति नै। हाम्रो सामग्री यहाँलाई कस्तो लाग्छ प्रतिक्रिया जनाउन नबिर्सिनुहोला। आजलाई बिदा हुन्छु। नमस्कार।